अहिले नयाँ बन्न गइरहेको गठबन्धनले गर्दा प्रचण्डको लोकप्रियता ह्वात्तै माथि बढ्यो के, त्यो त हेर्नु भएको छ नि।
हेरेको छ।
प्रचण्डका कटु आलोचक हुँ म पनि, मैले पनि आलोचना गर्थेँ नि त, प्रचण्डको जमेर विरोध गर्थेँ मैले, के लछार्यौ भन्थेँ मैले।
हो,
मैले त के ठान्छु भने यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्ने ठान्छु। सबैलाई धोका होइन, सबैको भलाइ गरेछ प्रचण्डले, पटक पटक गरेछ, आफू त्याग गरेर बलिदान गरेर पनि गरेछ। धोकेबाज भन्नुहुन्छ तपाईँहरू। बनाउनु सहकार्य माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबावमा पर्छ भन्ने भ्रम नराख्नुहोस्। मैले भने राजनीतिक दल सबै स्वतन्त्र छन्, आफ्नो हित र आफूले बुझेको राजनीतिक मुद्दा अनुसार देशको हित जनताको हित कसरी हुन्छ भन्ने आफ्नो मान्यता अनुसार नै गठबन्धन बन्ने हो, टुट्ने हो। तपाईहरुलाई सहज छैन भने भइहाल्यो नि, मलाई समर्थन गर्नुहोस्, तपाईहरुको एकता सुदृढ होस्।
प्रचण्ड सकेसम्म सन्तुलन मिलाएर अगाडि बढौँ भन्ने सोचका मान्छे हुन् भन्ने कुरा त हिजोको गतिविधिले नेकपा एमाले सभामुख पाउँथ्यो र
त्यही त सबतिर सन्तुलन मिलाए,
प्रचण्डकै कारणले सभामुख पाएको हो।
राष्ट्रपति काङ्ग्रेसलाई दिलाए।
नेपाली काङ्ग्रेसले राष्ट्रपति पाउँथ्यो र प्रचण्डकै कारणले, प्रचण्डकै भूमिकाले पाएको हो। संसदमा जुन किसिमको शक्ति सन्तुलन थियो त्यसैलाई मिलाएर उनले अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पाउने अवस्था हो र प्रचण्डको एउटा मात्रै चाहना के हो भनेपछि अहिले केपी ओलीलाई नभएर शेरबहादुरलाई नै प्रधानमन्त्री दिउँ भन्ने सोचमा प्रचण्ड छन्। सरकारको नेतृत्वमा पुग्नको निम्ति नेपाली काङ्ग्रेस जस्तो मरिहत्ते गर्ने पार्टी यो दलीय पद्धति सुरु भएदेखि आजसम्म अरू कोही देखिया छैन। इतिहासै हेर्नुहुन्छ भनेपछि तपाईँले गिरिजा प्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई समेत घात गरेको, यिनै शेरबहादुर देउवाले गिरिजा प्रसाद कोइराला विरुद्ध घात गरे पनि इतिहास छ। यिनै शेरबहादुर देउवाले गिरिजा प्रसादसँग विद्रोह गरेर पार्टी फोडेको पनि इतिहास छ। नेपाली काङ्ग्रेसले प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रलाई पत्राचार गरेका छ। अग्रगमन, संविधानको संशोधन अग्रगमनको हुनेछ, कुनै पश्चगमनका सम्भावनाहरू छैनन् भनेर पत्राचार भएको छ। अहिले सामाजिक सञ्जाल हेर्नुहोस्, प्रचण्डप्रति त सकारात्मक छ नि त सामाजिक सञ्जाल
सामाजिक सञ्जाल त एक हो र प्रचण्ड छ अहिले।
प्रचण्ड छ। नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति केपी ओलीसँग विश्वस्त हुनै सक्दैन के, यो म लेखेर दिन्छु तपाईँलाई, अहिले ठोकुवा गर्छु म।
केपी ओलीसँग त कोही पनि विश्वस्त हुँदैन, पार्टीकै नेता पनि हुँदैनन्।
किन हुन्न? अझ म तपाईँलाई दृष्टान्त दिन्छु। केपी ओली भने यस्तो फटाहा पात्र हो, माधव नेपालले केपी ओलीको सल्लाह बेगर कहिले कुनै काम गर्नु भएन, उहाँ जबसम्म पार्टीको महासचिव रहनुभयो। तर केपी ओली पार्टीको अध्यक्ष बन्दा बित्तिकै माधव कुमार नेपाललाई लात हान्दै अगाडि बढ्न खोजे।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै वरिष्ठ पत्रकार निमकान्त पाण्डे सर। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
अब एक महिनापछि एक महिनासम्म चलखेल गर्छन् भन्ने सोचेका थिए मान्छेहरूले प्रचण्डलाई, प्रधानमन्त्री प्रचण्डलाई। तर 28 गते कुन हिम्मतले, कुन आँटले, कुन साहसले म विश्वासको म जित्छु भनेरै मिति तोक्नुभयो भने?
जित्छु भन्ने विश्वास त छैन पक्कै पनि प्रचण्डजीलाई। यो गठबन्धन अथवा समीकरण भनौँ, प्रचण्ड ओलीको समीकरण किन ढालियो, कसको खेलबाट ढालियो, यो समीक्षा सम्भवतः अरू कसैले भन्दा बढी त प्रचण्डजीले नै गर्नुभयो होला।
हजुर,
त्यसैको परिणाम हो यो। उहाँले जो निष्कर्ष लिनुभयो, निष्कर्ष के त भने संविधानको धारा 76 को प्रधानमन्त्री नियुक्ति सम्बन्धी जो प्रक्रिया छ, कुन प्रक्रिया अपनाएपछि केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न सकिन्छ। प्रचण्डलाई ढाल्न खोज्ने केपी ओलीलाई रोक्न पनि प्रचण्डले प्रयास गर्नु त स्वाभाविक हो नि त।
स्वाभाविक हो।
टिट फर ट्याट, जस्तालाई त्यस्तै, के किंवदन्ती छ नि, ढेँडालाई निस्तै। त्यो प्रक्रियामा प्रचण्ड जानु स्वाभाविक हो। जसरी तपाईँको जस्तालाई त्यस्तै मैले भन्न खोजेँ, किनभने शेरबहादुर देउवालाई पनि त्यो बदला दिनुभएको थियो प्रचण्डले। शेरबहादुर देउवालाई प्रधानमन्त्री कुन परिस्थितिमा बनाउनु भयो प्रधानमन्त्री प्रचण्डले? आफ्नै पार्टीको अध्यक्षको नेतृत्वमा भएको सरकारलाई ढालेर शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिनु भएको थियो।
हो,
त्यत्रो जोखिम मोलेर प्रचण्डले शेरबहादुरलाई राजनीतिमा माथि उठाउनुभयो, त्यसैसँग गठबन्धन गरेर अगाडि बढ्नुभयो अनि त्यसैको पार्टीलाई एक नम्बर लार्जेस्ट पार्टीमा पुर्याइदिनु भयो चुनावी गठबन्धन गरेर। त त्यसको प्रतिफल शेरबहादुरले के दिए? आफ्नो कमिटमेन्ट अनुसार प्रचण्डलाई प्रधानमन्त्री दिने, चुनावपछि
प्रधानमन्त्री दिन आनाकानी गरे
प्रधानमन्त्री दिन आनाकानी मात्रै गरेनन्, दिँदै दिएनन्। उनले दिउँसो 2 बजेसम्म, जबकि 5 बजेभित्र राष्ट्रपति कहाँ पुर्याउनु छ, राष्ट्रपतिले प्रधानमन्त्रीको निम्ति दाबी गर्न आऊ भनेर आवेदन आह्वान गरिसकेको मितिको बाँकी 3 घन्टा छ। 3 घन्टा बाँकी रहँदासम्म नेपाली काङ्ग्रेसको कार्यालयमा प्रचण्डलाई दिने कि नदिने, दिने कि नदिनेको द्वन्द्वबीच नदिनेमै अडान लियो नेपाली काङ्ग्रेसले,
देउबाले भनौँ न।
देउवाले। त्यसपछि न हो प्रचण्ड बालकोट पुग्या, त्यो हामीले बिर्सिन हुँदैन नि। त्यसकारण शेरबहादुर कति इमान्दार छन्, वचनमा कति पक्का छन्, वचन जो दिएका छन् त्यो वचन उनले थुकेको थुक चाट्दैनन् भनेर विश्वास गरिहाल्ने एकदम म गाउँले यो परिवेशमा हुर्किएकाहरूले बुझ्ने गरी बोल्दैछु, थुकेको थुक चाट्ने प्रवृत्तिका मानव हुन् शेरबहादुर देउवा भनेका
ए अहिले जुन शेरबहादुर देउवाजीले हामीले वचन दिइसकेका छौँ, पहिलो एमाले नै प्रधानमन्त्री बन्छन्, केपी ओली नै प्रधानमन्त्री बन्छन्, 18 महिनापछि म बन्छु, जुन यिनीहरूको लिखित सम्झौता भएको छ, वचन दिएको छु, त्यस कारण म यसबाट पछि हट्दिनँ भन्दाखेरि धोका दिने ठाउँ यहाँ पनि देखियो।
हो।
त्यसो भए
मैले भन्न खोजेकै त्यही हो।
ए
मैले अलि लामो तरिकाले भन्न खोजेको थिएँ भूमिका मिलाएर, तपाईँले टुङ्ग्याइदिन खोज्नुभयो। तथापि म अलि बारम्बार यसपटक पनि प्रधानमन्त्री प्रचण्डले म तपाईँलाई नै प्रधानमन्त्री बनाउन पनि त तयार थिएँ, केपी ओलीलाई पनि भन्नुभएको छ। 6 महिनापछि त आलो पालो अनुसार केपी ओलीकै पालो रहेछ प्रचण्ड पछि। त्यो 6 महिना अगावै प्रधानमन्त्री बन्न केपी ओलीलाई केले हतारो गर्यो? प्रश्न छ कुरो, गिरिबन्धु टी स्टेटले हो, छर्लङ्ग छ।
हो,
फाइल खोल्छ कि रविले, फाइल खोल्छ रविले भन्ने चर्चाबीच केपी ओलीले यो हतारो गर्नु प्रष्ट हुन्छ कुरो। बेचन झा पक्राउ पर्नु, नेपाली काङ्ग्रेस आत्तिनु, गिरिबन्धु टी स्टेटको प्रकरण उठ्नु, केपी ओली आत्तिनु, अनि यिनी दुईटाको गठजोड मिलाउनलाई भारतीय खुफिया एजेन्सी रसँग नजिक भएका नेपालका केही पात्रहरू सक्रिय बन्नु, नाम नलिउँ ती पात्रको, चर्चामा आइसकेका छन् दुवै पात्र।
ओहो,
एकजना व्यापारिक गतिविधिबाट राजनीतिमा हाम फालेका पात्र हुन्, अर्का पनि व्यापारिक गतिविधिमै रहेका केपी ओलीका अत्यन्त भित्रिया मानिस हुन्। एकजना केपी ओलीका भित्रिया, एकजना शेरबहादुरका भित्रिया, दुईटा व्यापारिक घरानाका पात्रहरू छन् जो रसँग निकट सम्बन्ध पनि रहेको छ उनीहरूको। अब यो फेरि अर्को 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 कचिङ्गल नै अर्को कचिङ्गल हुनसक्छ।
अलिकति साङ्केतिक नाम खुलाउनु मिल्दैन यस्तो
यसलाई अलिकति त्यो पटाक्षेप हुन दिउँ पहिले, यो कहाँ पुग्छ? 28 गतेपछि त लगभग क्लियर हुन्छ। 28 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत त पाउनुहुन्न, यो त निश्चित छ। कि त एमाले कोल्टे फेर्नु पर्यो कि नेपाली काङ्ग्रेसले कोल्टे फेर्नु पर्यो, त्यो बाहेक अर्को कुनै सम्भावना छैन।
छैन,
अब नेकपा एमालेमा बा संस्कार छ, नेपाली काङ्ग्रेसमा दाई संस्कार छ। दाई र बाका पार्टीहरूले दाई र बाको आज्ञाको उल्लङ्घन गर्न सक्नेवाला छैनन्। त्यहाँ जम्मै राजनीतिक चिन्तन भएका व्यक्तिहरूभन्दा पनि आज्ञापालक दास मनोवृत्तिका भाइ र छोराहरू मात्रै छन्।
दलालहरू भनौँ न,
भाइ र छोराहरू भनिदिन्छु अहिले उनीहरूलाई, अरूलाई चाहिँ दलाल नभनौँ। बाउ र दाईका
किनभने साँचो बोल्न नसक्नेहरूलाई के भन्ने त?
त्यही त हो, हुन त हो, अलि अलि छुच्चो भाषामा भन्ने हो भने दलालै हुन्। अब राजनीतिक भाषामा भन्ने हो भने यिनलाई राजनीतिक भाषाको आवश्यकतै छैन। त्यसकारण पारिवारिक गतिविधि पार्टीमा विकास गर्न खोजेका छन्। पारिवारिक शब्दावली नै बोलिदिउँ हामी।
तर कता कता तपाईँको काङ्ग्रेसमा पनि शेखर कोइरालाले अलिकति असन्तुष्ट जस्तो अभिव्यक्तिहरू आउन थाल्यो, केपी ओलीसँग विश्वासिलो पात्र होइनन् होइन?
भन्नुभयो त उहाँले पनि होइन, त्यो मात्रै होइन, शेखरजीले त राम्रो कुरो बोल्नु भएको छ त। पहिलो नम्बर र दोस्रो नम्बरको राजनीतिक पार्टी गठजोड गरेर सरकार बनाउनु भनेको संसदीय पद्धति अनुसार प्रतिपक्षको शक्ति कमजोर बनाउनु हो, प्रतिपक्षविहीन संसद बनाउनु हो।
संसद प्रतिपक्ष विहीन भयो भने निरङ्कुशता हाबी हुने प्रबल सम्भावना हुन्छ। त्यो देशको निम्ति घातक हुन्छ, जनताको निम्ति घातक हुन्छ। त्यो संसदीय पद्धतिको मर्म बुझेर बोलेका छन् शेखर कोइरालाजी।
भनेपछि काङ्ग्रेसभित्र पनि तपाईँको अब गृहमन्त्रीको कसलाई पठाउने मानौँ न, अब यो 28 गतेपछि शेरबहादुर देउवाले वचन पुरा गर्यो भने होइन भने त मुखमा आएको प्रधानमन्त्री पद छोडेर केपी ओलीलाई धोका दिँदैनन् भन्ने कुरो त छैन नि, किनभने पहिले पनि प्रचण्डलाई धोका दिइसकेका छन्।
हैन, सरकारको नेतृत्वमा पुग्नको निम्ति नेपाली काङ्ग्रेस जस्तो मरिहत्ते गर्ने पार्टी यो दलीय पद्धति सुरु भएदेखि आजसम्म अरू कोही देखिया छैन। तपाईँले इतिहासै हेर्नुहुन्छ भनेपछि तपाईँले गिरिजा प्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई समेत घात गरेको यिनीहरूको इतिहास छ, देखिया कुरो हो नि त हामीले छर्लङ्ग।
त्यो भएर देउवासँग ढुक्क छैनन् त्यसो भए केपी ओली।
अनि यिनी शेरबहादुर देव, म आउँदैछु, यिनै शेरबहादुर देउवाले गिरिजा प्रसाद कोइराला विरुद्ध घात गरे पनि इतिहास छ।
इतिहास छ।
यिनी शेरबहादुर देउवाले गिरिजा प्रसादसँग विद्रोह गरेर पार्टी फोडेको पनि इतिहास छ। यिनी शेरबहादुर देउवाले सरकारको नेतृत्व गरिसकेपछि के के भयो भन्नुहोस् त तपाईँ?
महाकाली सम्झौता भयो
अनगिन्ती अपराधहरू भएका छन्, अनगिन्ती छन् अपराधहरू। निजीकरणको नाममा कौडीको मूल्यमा उद्योगहरू बिक्री गर्ने काम यिनैको नेतृत्वमा भयो। महाकाली सन्धि पास यिनैको नेतृत्वमा भयो। अब तपाईँको पजेरो काण्ड यिनैको नेतृत्वमा पारित भएको छ। सुरा सुन्दरीका काण्ड यिनैको नेतृत्वमा भएको छ। अझ तपाईँको पूर्व के अरे पञ्चायती व्यवस्थालाई हामीले असफल गर्यौँ भनेर निकै गौरव गर्थे यिनीहरूले। तर पूर्व पञ्चहरूलाई पञ्चायतकालमा प्रधानमन्त्री भएका खप्पिस पात्रहरू सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दहरूलाई प्रधानमन्त्री बनाउने पनि सुरुवात त यिनीहरूले नै गरे हुन् नि नेपाली काङ्ग्रेसले।
हो।
नेपाली काङ्ग्रेसले सूर्यबहादुरलाई गराए, नेकपा एमाले लोकेन्द्रबहादुरलाई गराए। यसरी पूर्व पञ्चहरूलाई राजनीतिमा हाबी गराउने काम पनि यिनीहरूले नै गरे। त अरूलाई दोष लगाउने गर्छन्। सामन्तवादी संस्कारको बीजारोपण आफ्नै पार्टीभित्र यिनीहरूले गरेका छन् र वास्तवमा भन्ने भने दलीय पद्धतिभन्दा पनि पारिवारिक पद्धति सुरु भएको छ। एमाले परिवार, नामको मात्रै केपी ओली परिवार र शेरबहादुर परिवार यसरी गइराखेको छ। अब शेरबहादुर देउवाले इमान्दारिता देखाउलान् भनेर मलाई लाग्दैन। अझ त्यसमा पनि अहिले राष्ट्रपति को छ? राष्ट्रपतिको भूमिका भनेको हिजोको संवैधानिक राजाको जस्तै हो। त त्यो भूमिकामा अहिले को छ? नेपाली काङ्ग्रेसकै कार्यकर्ता हुन् रामचन्द्र पौडेल।
हजुर,
उनी कति क्लियर छन्, उनका क्रियाकलापहरू हेरौँ। यिनै सभामुख थिए महाकाली सन्धि पास गर्दा। अब यिनी राष्ट्रपति भइसकेपछि यिनलाई चिन्दै नचिन्ने संसदले पारित गरेको नागरिकता विधेयक, माथि राष्ट्रपति विद्या भण्डारीको नाम छ, तलबाट राष्ट्रपति रामचन्द्र पौडेल भनेर सदर गरिदिन्छन्।
यो यिनीहरूको हिस्ट्री भन्यो भने धेरै लामो हुन्छ। हामीले यसलाई चाहिँ कसरी हेर्न सक्यौँ भने प्रधानमन्त्री 18 महिनापछि एमाले धोका दिँदैन भन्ने चाहिँ यिनीहरूलाई पनि त, यिनीहरू पनि ढुक्क छैनन् नि।
हो, त्यहीँनिर आउँदैछु म।
केपी धोकाको त बादशाह भन्छन् नि केपी ओलीलाई।
एकदम एक नम्बर धोकेबाज।
अनि नेपाली काङ्ग्रेस र युवाहरू विशेष गरी सशङ्कित छन् होइन, त्योभन्दा पनि बढी तपाईँको कृष्ण सिटौला सशङ्कित छन्, गृहमन्त्रीमा उनीहरूलाई पठाउन खोजेको भनिएको छ। अनि सिधै प्रचण्डले मार्ग प्रशस्त गर्दैछन्, धारा 76 को 3 लागू हुने गरी देउवा प्रधानमन्त्री हुने भने किन केपी ओलीलाई छोड्छ त देउवाले?
अब नेपाली काङ्ग्रेसभित्रबाट यो नयाँ समीकरण बनाउने खेलमा सक्रिय पात्र हुन् नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेपाली काङ्ग्रेसका के जिम्मेवारीमा छन् तिनी रमेश लेखक भन्ने। यी दुईटाको सक्रियता र इन्डियन गुप्तचर एजेन्सी रको भूमिकामा नेपालमा काम गरिरहेका दुईजना व्यापारीहरू। यो दुईजना व्यापारीहरू तपाईँले आफै छुट्याउँदै जानुहुन्छ। यिनी एकजना राजनीतिक खोल ओढेका छन्, एकजना राजनीतिक आवरणमा छैनन्, मिडियाकर्मीको आवरणमा छन् उनी।
उनकै घरमा यो खाका तयार भएको,
यी दुईटैका घर प्रयोग भए, यी दुईटैका घर प्रयोग भएका छन्।
दुइटै घर प्रयोग भयो।
सुरुवात एउटाको घरबाट भएको छ, अन्त्य एउटाको घरबाट भएको छ।
अन्तिम लेखापढी एउटाको घरबाट भएको छ।
ए, ललितपुर र काठमाडौँ भनौँ न।
नै बुझ्नुहोस् न, अब त्यसै गरेर बुझिदिनुहोस् तपाईँले। त मुख्य कुरो के भनेपछि अब समीकरण कसरी बन्यो, किन बन्यो, सबै कुरो देखिएको छ। बेचन झाको गिरफ्तारी कसरी भयो, त्यो गिरफ्तारी पछि के खालका चर्चा परिचर्चाहरू भए, यी सबै गतिविधिबाट हामीले विश्लेषण गर्ने कुरा हो। त्यो विश्लेषणको आधारमा अब केपी ओली प्रधानमन्त्री बन्लान् कि पहिले, शेरबहादुर देउवा प्रधानमन्त्री बन्लान् कि पहिले, प्रचण्ड सत्ताच्युत नहुँदासम्म अथवा विश्वासको मत पाउँदैनन् प्रचण्डले। 28 गतेको मिति तोकिसकिएको छ। संसद बोलाउनुहोस्, म विश्वासको मत माग्छु भनेर प्रचण्डले भनिसक्नुभयो, संसद सचिवालयलाई लेखेर दिइसक्नुभयो। अब 28 गतेको बैठकमा उहाँले विश्वासको मत माग्नुहुन्छ, उहाँको पक्षमा सके त 53 जना मात्रै, बढी भएछन् भनेदेखि 63 जना।
यहाँले भने जस्तै भित्रभित्रै उथलपुथल भए काङ्ग्रेसहरू नै तपाईँको काङ्ग्रेसहरू त अब शेरबहादुर देउवा स्वतःस्फूर्त धाराको 76-3बाट प्रधानमन्त्री बन्दैछन् भनेर काङ्ग्रेसहरू बायस होला।
यो अहिले खुलस्त गर्दैनन् यिनीहरूले, अहिले गर्दैनन्, अहिले गरिरहेको छैनन् यिनीहरूले।
एमाले युटर्न हुनसक्छ, एमाले भित्रै अहिले गर्दैन, अन्तिम अवस्थामा यिनीहरू हुन सक्छन्,
अहिले शेरबहादुरले आफ्नो इमान्दारितामा म निकै प्रतिबद्ध छु भनेर बोलिरहेछन् नि,
तर उनको पृष्ठभूमि त त्यो देखिँदैन।
देखिँदैन त्यो त। अब आजै मात्र तपाईँको आज हामी बसिरहेछौँ, हामी बस्नुभन्दा केही अगाडि नेपाली काङ्ग्रेसले प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रलाई पत्राचार गरेको छ। अग्रगमन, संविधानको संशोधन अग्रगमनको हुनेछ, कुनै पश्चगमनका सम्भावनाहरू छैनन् भनेर पत्राचार भएको छ, त्यो आश्वस्त गराएको छ,
ए, माओवादीलाई काङ्ग्रेसले पठायो पत्र।
पठाएको छ। अब त्यो पत्रमा कति इमान्दारिता छ भन्ने कुरा उनीहरूको जो चर्चा, कल्याण श्रेष्ठ संविधान सुझाव आयोगको अध्यक्ष संयोजक के बनाउने हुन् त्यो आइरहेछ। अब कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश हुँदाहुँदै पनि उनी आफू प्रधान न्यायाधीशको पृष्ठभूमिमा रहँदाका उनका भूमिकाहरू कस्ता रहे, तर त्यसपछि प्रधानमन्त्रीबाट बाहिरिसकेपछि उनका क्रियाकलापहरू कस्ता भए, त्यसको आधारमा पनि उनले दिने संविधान संशोधनको निम्ति सुझाव कस्तो होला हामी अनुमान गर्न सक्छौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले निर्माण गरेको आयोगको अध्यक्षले उनीहरूकै स्वार्थ, उनीहरूकै इसारा, उनीहरूकै चाहना बमोजिमको सुझाव दिने हो, त्यो लाटाले पनि विश्लेषण गर्न सक्ने कुरा हो। त्यसले गर्दा यो आशा केही पनि छैन। अग्रगमनको आशा त हामीले गर्नै मिल्दैन, पश्चगमन नै हो। पश्चगमन भनेको के त भनेपछि 2052 साल फागुन 1 गते नेकपा माओवादीले जति बेला युद्धको उद्घोष गरेको थियो त्योभन्दा अगाडिको नेपाल कस्तो थियो त्यही अवस्थातिर गइरहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको भागबण्डामा सत्ता सञ्चालन सुरु हुन्छ। त्योभन्दा अगाडि 12 वर्षसम्म 2047-48 देखि 47को संविधान बनेदेखि 2052 सालसम्म सत्ता कसले सञ्चालन गरेको थियो?
हजुर,
नेपाली काङ्ग्रेस र नेकपा एमाले हुन्। त्यो 12 वर्षे शासनकाल भनेर निकै चर्चित छ। त्यो 12 वर्षे शासनकालमा भएको जति विकृति, जति बेला संवैधानिक राजतन्त्र भनिन्थ्यो, त्यो कार्यकाल जति भ्रष्ट कार्यकाल त कुनै पनि भएन।
कुनै पनि भएन भने यही दुईवटा पार्टीले मिलिमिली गरे।
त्यही 12 वर्षे शासनकाललाई चुनौती दिँदै नेकपा माओवादीले जनयुद्धको घोषणा गरेको हो। अझ अगाडि बढेर भन्ने हो भने माओवादीले 40 बुँदे मागपत्र शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्रीको टेबलमा राखेर 2052 साल फागुन 1 गते सुरु गरे होइन। अनि त्यही शेरबहादुर प्रधानमन्त्री र उसको मुख्य बैशाखी बनेर नेकपा एमाले जब आउँछ अनि प्रतिगमन भएको खेल होइन त यो?
ए,
के राजा मात्रै बाधक थिए त्यति बेला? के अवरोध गरेका थिए राजाले?
भने त यिनीहरूले अब सानातिना पार्टीलाई पनि आउने नदिने,
त्यो त गइसक्यो। यिनीहरूको दुई दलीय पद्धति अगाडि बढाउने यो प्रक्रियामा जान खोजिरहेछन् यिनीहरू।
किनभने नयाँ शक्ति आयो भने हाम्रो ठाउँ भनेको जेल रहेछ। रविले र बालेनले यो सङ्केत गरिसकेका छन्।
यो मिसन 84 त यिनीहरूको लागि छँदै छैन के। यिनीहरूले एउटा न एउटा केही आफू के सुरक्षित अवतरण गर्ने बाटो खोज्दैछन्। त्यो सुरक्षित अवतरणको निम्ति साना पार्टीहरूलाई निषेध गरेरै अगाडि बढ्ने हो, अर्को केही विकल्पै छैन यिनीहरूसँग।
नत्र मिसन 84मा कसरी प्रतिस्पर्धा गर्ने यिनीहरूले?
तपाईँले अघिल्लो कुरा चाहिँ आफ्ना शीर्ष नेताहरू जेल पर्ने हिसाबले पनि अप्राकृतिक यिनीहरूको गठबन्धन भयो। दोस्रोमा चाहिँ आज नभए भोलि यिनीहरूले हामीलाई हालि नै हाल्छ, किनकि जनता सुसूचित भइसके, जनता सचेत भइसके।
हो हो
त्यस कारणले यिनीहरू आउनै नदिने गरी थ्रेसहोल्ड गरे। हामी सङ्गठनको हिसाबले त्यो थ्रेसहोल्ड हामी कटाइहाल्छौँ, त्यसले दुईवटा पार्टी मात्रै हुन्छौँ, हामी नै हालिमुलाई गर्छौँ, हामी नै भ्रष्टाचार गर्छौँ, यो रणनीतिमा गए यिनीहरू।
हो, बिल्कुल। अझ तपाईँले राम्रो कुरो उठान गर्नुभयो। तपाईँको अहिले सामाजिक सञ्जाल हेर्नुहोस्, प्रचण्डप्रति त सकारात्मक छ नि त सामाजिक सञ्जाल
सामाजिक सञ्जाल त एकहोरो प्रचण्ड छ अहिले, ऊ विरुद्ध लेखेको सामाजिक सञ्जालमा खासै मिडियाहरू चलेको देखिँदैन।
प्रचण्ड छ। अब सामाजिक सञ्जाललाई न्यूनीकरण आकलन गर्न हुन्न हामीले। सामाजिक सञ्जाल भनेको समाज हो के, समाजले प्रयोग गर्ने सञ्चार संयन्त्र हो।
अन्त आँखाले देख्यो नि त जनताले, तपाईँको प्रचण्डले गर्न खोजेको त देख्यो नि त। एउटा गृहमन्त्रीलाई जेल हाले, उप प्रधानमन्त्री अहिले पनि जेलमा छन् बाउ छोरा नै, होइन?
अनि
अब यो बेचन झा लगायतको भएभरका ठुला भ्रष्टाचारको फाइलहरू कम्तीमा रेडी गराए, कति खोले, सजाय पाउनु नपाउनु आफ्नो ठाउँमा छ, प्रयास गरेको त देखिन्छ नि त।
हरेक क्षेत्रमा तपाईँको
होइन, यिनीहरूले काङ्ग्रेसले एमाले जे भन्यो त्यही मानेको भए त प्रचण्ड 5 वर्षै प्रधानमन्त्री हुन्थे नि, मानेनन् नि, होइन भनौँ न।
हो, निश्चित रूपमा
यो त नेपाली जनताले देखेको छ नि त प्रश्न।
देखेको छ। प्रचण्डले गर्न चाहेको हो भन्ने कुरा त नेपाली जनतामा सन्देश गएको छ। यसकारण पनि गएको छ। तपाईँको रवि लामिछानेले जुन प्रतिबद्धता व्यक्त गरेका थिए र सञ्चारकर्मीको रूपमा उनले जुन पक्षमाथि प्रहार केन्द्रित गरेका थिए, उनी त प्रचण्डको कामबाट सन्तुष्ट भएछन् नि त। रवि देखिएको छ, त्यसबाट पनि
रविलाई काम गर्नुबाट प्रचण्डले रोकेको होइन रहेछन्, ओलीले रोकेका रहेछन्, प्रश्न पो देखियो नि त्यो।
रोकेको देखिएन, देखियो। ओली र नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको भूमिकामा रह्यो, नचिडाम भन्नेतिर केपी ओली गयो होलान्। अब केपी ओलीको र नेपाली काङ्ग्रेसको साँठगाँठ हुने अवस्थाको विकास त त्यसरी नै भयो। तुम भी चोर मैं भी चोर, दोनों चोर को ये लोग डालेंगे, अब दोनों चोर मिल जाएं। यिनीहरू त गफ गर्ने बेला पनि हिन्दीमा गफ गर्नेवाला हुन् नि, नत्र हाम्रो खैरियत छैन, नत्र हामी दुवै जान्छौँ, दुवै चोर मिलौँ।
नभए हाम्रो खैर छैन,
यदि हामी दुई चोर मिलेनौँ भने हामी दुवै चोरलाई,
हाम्रो तराईतिर चोर चोर मौसेरा भाइ भन्छ क्या।
हो त्यही त भने, त्यो अवस्थामा यिनीहरू गए। भनिहाल्यो नि त, नक्कली भुटानी शरणार्थी प्रकरणमा जाँदा बित्तिकै नेपाली काङ्ग्रेस धराशायी
धोका पनि के साह्रो दिएको रहेछन्, 9 बजेसम्म प्रचण्डसँग किपिन टचमा रहेछन्, 4 घन्टा भेट हुँदाखेरि केपी ओलीले ढुक्क हुनुहोस् भनेर गएर घरमा गएर ढुक्क सुतेको, राति 11 बजे बालकोटबाट निस्केर चप्ली आइपुगे।
हो त, हो। भोलिपल्ट पनि आए त, बालकोटमा शेरबहादुर र आरजु पुगे राति, भोलिपल्ट पनि बालुवाटारमा आए केपी ओली, कुरा गरे, तपाईँ ढुक्क हुनुहोस्, हाम्रो गठबन्धन टुट्दैन भनेर आश्वस्त गराएर आएछन्।
त्यतिखेर पनि होइन भनेको मान्छे। त्यही दिन बेलुका पनि बेलुका 9 बजीसम्म आश्वस्त गराइरहेछन्। एमालेमै तपाईँको के पोखरेल भन्नुभयो कि उहाँ बाहेक कसैलाई थाहा छैन यो कुरा।
हो। अब यहाँनिर अब अर्को कुरो,
अनि एमालेमै चरम असन्तुष्टि छ त गेवालीजीको कुरा त तपाईँ आफै भनिदिनुहोस् त एकचोटि।
अब गेवालीजीले बोलेको कुरो तपाईँले सुनिसक्नु भएको छ नि, अन्तर्वार्तामै उहाँले खुलासा गरिसक्नुभयो। नेपाली काङ्ग्रेससँग अहिले हामीले प्रतिस्पर्धा गर्ने हो कि सत्ता गठबन्धन गर्ने हो? हाम्रो राजनीतिक प्रतिस्पर्धी शक्ति को हो? नेकपा एमालेको। यो युवराज गेवालीको प्रश्न हो, सञ्चार माध्यममा उनले प्रश्न गरेका छन्, यो केपी ओलीलाई प्रश्न हो। उपाध्यक्ष युवराज गेवालीले पार्टीका अध्यक्ष केपी ओलीलाई प्रश्न गरेका छन्, हाम्रो प्रतिस्पर्धी राजनीतिक शक्ति को हो? नेपाली काङ्ग्रेस हो कि होइन? हो। यदि नेपाली काङ्ग्रेस प्रतिस्पर्धी शक्ति हो भने हामी कसरी त्योसँग सत्ता सहयात्रा गर्न सक्छौँ? हामी त अहिले नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, यी शक्तिहरूलाई प्रगतिशील शक्ति ठान्दै, वामपन्थी शक्ति ठान्दै हामी त कार्यगत एकता हुँदै चुनावी गठबन्धन समेत बनाउने र पार्टी एकतासम्मको दीर्घकालीन सोच बनाएर अगाडि बढ्न सक्ने शक्ति थियो यो।
सरकारमै थियो, सँगै थियो।
यो शक्तिलाई पछाडि धकेलेर मुख्य प्रतिस्पर्धी शक्तिसँग गठबन्धन गर्न जाने यो जति अपवित्र, यो जति असैद्धान्तिक काम केही पनि हुन सक्दैन भनेर युवराज गेवालीले त मिठो तरिकाले विश्लेषण गर्नुभएको छ नि त। केपी
होइन, चरममा असन्तुष्टि छ अरे, धेरै नेताहरूलाई थाहै दिएनन्, जम्मा दुईजना केपी ओली र त्यो पोखरेल, शङ्कर पोखरेल बाहेक कसैलाई थाहा नदिएर भोलिपल्ट
शङ्कर पोखरेल हो, विष्णु पौडेल चकित। अब सरकारमा नेतृत्व गरेर गएका तपाईँको रघुवीर महासेठ उप प्रधानमन्त्री भएका उनी चकित, उनलाई कुनै सङ्केतै छैन।
सब चैत।
यस्तो फटाइ पनि गर्ने हो। अर्को कुरो तपाईँलाई के दिन्छु भनेदेखि नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति केपी ओलीसँग विश्वस्त हुनै सक्दैन के। यो म लेखेर दिन्छु तपाईँलाई, अहिले ठोकुवा गर्छु म।
केपी ओलीसँग त कोही पनि विश्वस्त हुँदैन, पार्टीकै नेता पनि हुँदैनन्।
किन हुन्न? अझ म तपाईँलाई दृष्टान्त दिन्छु। केपी ओली भने यस्तो फटाहा पात्र हो जुन पात्रले तपाईँको माधव नेपाल जस्तो लामो समयदेखि एउटै पार्टीमा बसेर दुईजनाको सल्लाह बेगर कुनै पनि काम भएनन्। माधव नेपालले केपी ओलीको सल्लाह बेगर कहिले कुनै काम गर्नु भएन, उहाँ जबसम्म पार्टीको महासचिव रहनुभयो। तर केपी ओली पार्टीको अध्यक्ष बन्दा बित्तिकै माधव कुमार नेपाललाई लात हान्दै अगाडि बढ्न खोजे।
त्यो त झलनाथलाई पनि त्यही गरे।
झलनाथको नेतृत्वमा एमसीसी सम्झौता अध्ययन कार्यदल गठन गरियो, पार्टीको केन्द्रीय कमिटीले गर्यो। त्यो अध्ययन कार्यदलले दिएको प्रतिवेदनलाई पार्टीको स्वामित्वको रूपमा समेत स्वीकार गरेनन् केपी ओलीले। कहाँसम्मको आपराधिक चिन्तन हो? पनि माधव नेपालले त्यति लात खाएका छन्, झलनाथले त्यति लात खाएका छन्, वामदेव गौतमले त्यत्रो घात पाएका छन्, भीमरावल आज अस्तित्व रक्षाको सङ्कटमा पुगिराखेका छन्।
भीमरावलको हालत हेर्नु होइन, सही कुरा उठान गरेकै भरमा गङ्गा चौधरी पहिले त सांसदै थिइन्, जेसुकै हुन्, शान्तिनो पात्र हुन् तपाईँहरूको कुरामा। तपाईँको के न हो घनश्याम भूषालहरूको अभिज्ञता हेर्नु के बनाइदिए
अनि शेरबहादुर देउवासँग केपी ओलीले इमान्दारिता देखाउँछन्। 2 वर्षपछि सरक्क लाएर केपी ओलीले सत्ता छोड्छन् अनि शेरबहादुर देउवालाई दिन्छन्। आशै गर्दैन नेपाली काङ्ग्रेसले।
भनेपछि
मैले शेरबहादुर देउवाको ठाउँमा म हुने भने मै आश गर्दैन, आश गर्ने ठाउँै हुँदैन, किनभने उसको चरित्र त हेर्नु पर्यो नि पहिले एकातिर। अर्कोतिर नेपाली काङ्ग्रेसप्रति एमालेको अथवा केपी ओलीको दृष्टिकोण कस्तो रहला त्यो पनि हामीले हेरौँ। हिजो माधव र प्रचण्डले शेरबहादुरलाई सहयोग गर्दाखेरि केपी ओली बोलेको सम्झिनुहोस् न पहिले। अहिले त आफैले सरकारको नेतृत्व गर्न पाउने भए हुनाले नेपाली काङ्ग्रेससँग जाउँ केही फरक पर्दैन। प्रचण्डसँग जाने हो भने 2 वर्ष लगातार पाइँदैन, शेरबहादुरसँग जाने हो भने 2 वर्ष कमसेकम पाइन्छ। 2 वर्ष बित्यो भने त्यसपछि देखा जाला, फेरि प्रचण्डसँग मिलेर जाउँला। केपी ओलीको निम्ति यो पनि त हुनसक्छ। यो कुरामा के नेपाली काङ्ग्रेस सचेत नहोला र? पक्कै सचेत छ। त्यसले गर्दा यिनी दुवै चोर हुन्। दुवै चोरले चोरहरूको स्वार्थ एकै ठाउँ मिल्दासम्म मात्रै मिलेर जाने हुन्। हेर्नुहोस्, यिनीहरू जहाँनिर स्वार्थ अलिकति टकराव हुन्छ, एकले अर्काप्रति शङ्का गर्ने अवस्था हुन्छ, तबसम्म शङ्का गर्दैनन् एकले अर्कालाई जबसम्म प्रचण्ड धराशायी हुन्नन्। प्रचण्ड पहिले सत्ताच्युत हुनु पर्यो, प्रचण्ड उनको विश्वासको मत असफल हुनु पर्यो पहिले।
होइन, अहिले पनि सशक्ति छन् एमालेसँग काङ्ग्रेसहरू, काङ्ग्रेसहरूसँग एमालेहरू तपाईँको मिल्नु हुँदैन त दोस्रो दर्जाका नेताहरू बोल्न थालिसकेका छन् नि।
दुइटै तर्सिरहेछन् छ
विश्लेषकहरू कोही पनि एकजना छैनन् कि यो गठबन्धनलाई सही होस् भन्ने।
हो। यो
कानुनले पनि केपी ओलीलाई प्रधानमन्त्री बन्न दिँदैन, सबैले बोलिरहेछ,
अहिले नयाँ बन्न गइरहेको गठबन्धनले गर्दा प्रचण्डको लोकप्रियता वात्तै माथि बढ्यो के, त्यो त हेर्नु भएको छ नि।
हेरेको छ।
प्रचण्डका कटु आलोचक हुँ म पनि, मैले पनि आलोचना गर्थेँ नि त, प्रचण्डको जमेर विरोध गर्थेँ मैले, के लछार्यौ भन्थेँ मैले।
हो
तर यिनै रवि लामिछानेले तपाईँको सञ्चारकर्मीको भूमिकामा रहँदाखेरि प्रचण्डलाई भनेको सुन्नु भएको छ तपाईँले? त्यो अहिले भिडियो भाइरल छ त्यो।
हो हो
प्रचण्ड तपाईँ त्यही प्रचण्ड हो जसको टाउकाको मूल्य तोकिएको थियो, त्यही प्रचण्ड हो तपाईँ
भनेर भनेका थिए।
जसले आधार इलाका निर्माण गरिसक्नु भएको थियो, आफ्नो सैनिक शक्ति निर्माण गरिसक्नु भएको थियो, गरिब जनताको भलाइको निम्ति तपाईँले युद्ध उद्घोष गर्नुभएको थियो, छिमेकी देशको हस्तक्षेपकारी गतिविधिका विरुद्ध तपाईँले सुरुङ युद्धको उद्घोष गर्नुभएको थियो, तपाईँले कम्पोसा निर्माणको अभियान थालनी गर्नुभएको थियो। कम्पोसा भनेको सार्क क्षेत्रका जनताको सङ्गठन हो। त्यो मार्फत सार्क क्षेत्रका सरकारहरूमाथि दबाब सिर्जना गर्ने तपाईँको लक्ष्य थियो। के त्यही प्रचण्ड हो तपाईँ? कता जाँदै हुनुहुन्छ तपाईँ भनेर यो मैले भने रवि लामिछानेले सञ्चारकर्मीको रूपमा आफू प्रस्तुत हुँदै गर्दाखेरि टेलिभिजनको स्क्रिनमा उठाएका प्रश्न हुने नि। आज तिनै प्रचण्डसँग सहकार्य गरे रविले, तर अहिलेसम्म अन्तिम अवस्थासम्म साथ छोडेका छैनन्।
किनभने उनले यो 2 वर्ष दौरान लगभग सबै नेताहरू चिने, काम गर्न दिने र देशको लागि केही गर्न खोज्ने भन्ने प्रचण्डै रहेछन् भनेर बुझे अनि साथ दिए।
चिने, बुझे। अब तपाईँको अस्तिसम्मको गतिविधि के बुझिन्थ्यो? के रवि लामिछानेको बाउ हो केपी ओली भनेर भनिन्थ्यो, तर गएनन् नि त, केपी ओलीतिर त गएनन् रवि लामिछाने।
हजुर।
त्यसले गर्दा यहाँ के भइरहेछ भन्नुहुन्छ भने माओवादीले जनयुद्धकालमा बाँडेको आश्वासन अथवा जनतामा जो विश्वास जगाएको थियो त्यो जगाइएको विश्वासलाई भजाउन सकेन माओवादीले, टिक्न सकेन त्यसमा। त्यसप्रति डाक्टर बाबुराम भट्टराई आक्रामक बनिरहेका छन् प्रचण्डप्रति, धोका दिन माहिर भनेर प्रचण्डलाई आलोचना गरेका छन् डाक्टर बाबुराम भट्टराईले।
पार्टी छोडेर उनी आफै गएका छन्।
आफै गएका छन्। कसले कसलाई र प्रचण्डको बीचको धोकाधडीको खेल लामो इतिहास छ उनीहरूको।
अनि आचरण त केपी ओलीको जहिले प्रशंसा गर्ने बाबुराम, अनि अब बाबुराम आफै सर्वाधिक आलोचना भएको पात्र, अब पार्टीमा प्रचण्डको ठाउँ लिन खोजेको थियो होला, कार्यकर्ता जनताले दिएनन्, त्यही भडास निकाले होला अहिले।
अब अहिले सामाजिक सञ्जालमा पनि तपाईँले प्रचण्डको धेरै आलोचना गर्ने पात्र यदि कोही छ भने डाक्टर बाबुराम भट्टराई मात्रै हो। त डाक्टर बाबुराम भट्टराईले गरेको प्रचण्ड विरुद्धको आलोचनामा समर्थन कसैले जनाउन्न फेरि सामाजिक सञ्जाल हेर्नुभयो होला तपाईँले।
जनाउँदैन, उनी बोलेको बोलै छन्, केही छैन। जस्तै तपाईँको एमाले भित्र पनि यो गठबन्धनमा असन्तुष्टिहरू तपाईँले भनिसक्नुभयो, अप्राकृतिक गठबन्धन भनिन्छ यसलाई। तर एमाले भित्रै तपाईँको फुटको सङ्घार पनि जान सक्छ, यही खालको असन्तुष्टि रहिरहने।
होइन, म सुन्दैछु आज संसदीय दलको बैठक पनि थियो नेकपा एमालेको र नेपाली काङ्ग्रेसको पनि। ती दुवैको संसदीय दलको बैठकमा नेपाली काङ्ग्रेसप्रति विश्वास गरेर जान हुँदैन है भनेर नेकपा एमाले भित्र कुरो उठ्या छ, सशक्त ढङ्गले उठ्या छ। त नेपाली काङ्ग्रेसभित्र पनि नेकपा एमालेसँग सहकार्य अनि हामीले मिसन 84 टार्गेट बनाउने भनेर नेपाली काङ्ग्रेसभित्र पनि प्रश्न उठाएका छन् सांसदहरूले,
एमाले भित्र पनि काङ्ग्रेसप्रतिको प्रश्न उठाएका छन्, काङ्ग्रेसभित्र पनि एमाले प्रतिको प्रश्न उठाएका छन्।
उठाएका छन् दुवैतिर।
भनेपछि 28 गते त जे पनि हुनसक्छ, उथलपुथल हुन सक्ने रहेछ। त्यसो भए छ नि त, आज भर्खर 22 गते भयो
अनि उथलपुथल त अब यस्तो छ, अब यो संसदीय पद्धतिमा पार्टीको व्हिप लाग्यो भने त्यो व्हिप उल्लङ्घन गर्नलाई कि त पार्टी विभाजन गर्ने जोखिम मोलेरै अगाडि,
होइन, 28 गतेसम्म हुइप लाउने नै अल्पमत पऱ्यो भने कसरी लाउलान् फेरि?
अब पार्टीभित्रको त्यो प्रक्रिया थालनी गर्नको निम्ति हिम्मत गर्न सक्नु पर्यो नि त। हिम्मत गर्ने कुनै छैन त्यहाँ। अब शेरबहादुरले चाहेको कुरामा उसले बहुमत गराइहाल्छ,
वैदेशिक नेपालको राजनीतिमा वैदेशिक शक्तिको हस्तक्षेप छ होइन त?
त्यो त जगजाहेर कुरा हो नि।
जगजाहेर हो भने त्यही शक्तिका पात्रहरू अहिले काठमाडौँमा फेरि
छन्, छ्यापछ्याप्ती छन्।
केपी ओली प्रधानमन्त्री बन्न नदिन पनि त तपाईँको सक्रिय छन् भन्ने कुराहरू आइरहेछ। प्रचण्डले पनि आफ्ना दूत इन्डिया पठाएका भन्ने कुरा सुनिरहेछ।
त्यस होइन, अब
यिनीहरूले लुकी लुकी ती एजेन्टहरूसँग बसेर यो खालको समीकरण बनाउन भूमिका खेले। प्रचण्ड त खुलेआम हिँडिरहेछन्।
होइन, अब केपी ओली र शेरबहादुर देउवा दुवैजनालाई बाह्य शक्तिले इसारा गरेरै बाह्य शक्तिको छुमन्तरबाटै यिनीहरूले यो खेल खेलेका छन्। मैले भने
बाह्य शक्तिको साथसाथै आन्तरिक शक्तिले पनि त यिनीहरूलाई जेलमै हाल्न खोजे अनि न हो यो।
त्यही त आन्तरिक शक्तिले जेलमा हाल्न खोजेका हुनाले यिनीहरू बाह्य शक्तिको संयोजनमा सङ्गठित होइन।
बाह्य शक्ति गुहार्न गए,
एउटा कुरा के बुझ्नुहोस् भनेदेखि प्रचण्डले नेपाली काङ्ग्रेससँग किन साथ छोडे, त्यो गहिराइमा जाउँ पहिले,
त्यो अघि नै भनिसक्नु भएको छ।
सकेका छैन मैले, बाँकी छ। तपाईँको लुम्बिनी प्रदेशमा के हुँदै थियो? लुम्बिनीमा दलाई लामालाई उपस्थित गराउन खोजिरहेथे। दलाई लामालाई लुम्बिनीमा उपस्थित गराउनु भनेको उत्तरतिरको छिमेकी देशलाई गम्भीर रूपले धक्का दिनु हो, गम्भीर रूपले चिडाउनु हो।
चिड्याउनु
त्यो सन्तुलनकारी राजनीतिक गतिविधि थिएन त्यो।
त्यो प्रचण्डले मानेनन्।
प्रचण्डको निम्ति त्यो ठुलो धक्का भयो के, राजनीतिक धक्का भयो एक। अर्को कुरो नेपाली काङ्ग्रेसको तपाईँको सम्मेलन जो भएको थियो त्यो सम्मेलनमा प्रचण्डकै नेतृत्वको सरकारभित्रका रक्षा मन्त्री थिए नेपाली काङ्ग्रेसका प्रतिनिधि पूर्णबहादुर खड्का। उनले पेश गरेको प्रतिवेदनले माओवादीमाथि कटाक्ष गर्यो, चर्को कटाक्ष गर्यो, जुन कटाक्षले टीआरसी विधेयक बन्ला भनेर आश गरेका माओवादी कित्ताका नेताहरूमाथि ठुलो शङ्काको सुई घुमाइदियो। अब हुँदैन नेपाली काङ्ग्रेससँग। एक दुईटा कुरा भने मैले। अर्को कुरो, नेपाली काङ्ग्रेसको दबावमा सत्ता सहयात्राको क्रममा नेपाली काङ्ग्रेसका आपराधिक चरित्रका मान्छेहरूलाई जेलबाट छुटाउने काममा सर्वोच्च अदालतले फैसला गरेर जेलभित्र हालेका पात्रहरूलाई समेत बाहिर निकाल्ने काममा प्रचण्ड घिसारिनु पर्यो। त्यसमा त रवि लामिछाने थिएनन्, फेरि रवि लामिछाने मुछिएका थिएनन्, सत्ताभन्दा बाहिरै थिए रवि लामिछाने।
थिएनन्,
यस्ता खालका तमाम नेपाली काङ्ग्रेससँगको सहयात्रामा प्रचण्डलाई अप्ठ्यारो पर्ने गतिविधिहरू थिए, जुन गतिविधिको कारणबाट उनले कोल्टे फेर्नलाई रविको साथ खोजे, रविसँग संवाद गरे अनि केपी ओलीसँग पनि संवादको थालनी भएर एउटा नयाँ यात्रा सुरु भएको थियो। यो नयाँ यात्रालाई गठबन्धन भनेर सम्बोधन गर्न समेत केपी ओली असहमत थिए। केपी ओलीले यसलाई गठबन्धन नबनाऊ, यो समीकरण हो, राम्रो नामले सम्बोधन गर्न खोज्थे उनले। तर बदनियत त निकै रहेछ नि त उनीमा, त्यो त देखियो।
देखाइहाले। यो बिचमा प्रचण्डले मिराकल गर्न सक्छन् सक्दैनन्? अन्तर्राष्ट्रिय सिनारियो परिवर्तन हुन्छ कि हुँदैन?
मलाई त्यति आशा छैन।
त्यसो भए केपी ओली प्रधानमन्त्री हुन्छन् कि शेरबहादुर देउवाले आफ्नो वचनको पालना गर्छन्?
प्रचण्डको एउटा मात्रै चाहना के हो भनेपछि अहिले केपी ओलीलाई नभएर शेरबहादुरलाई नै प्रधानमन्त्री दिउँ भन्ने सोचमा प्रचण्ड छन्। प्रचण्ड सकेसम्म सन्तुलन मिलाएर अगाडि बढौँ भन्ने सोचका मान्छे हुन् भन्ने कुरा त हिजोको गतिविधिले नेकपा एमाले सभामुख पाउँथ्यो र
त्यही त सबतिर सन्तुलन मिलाए,
प्रचण्डकै कारणले सभामुख पाएको हो।
राष्ट्रपति काङ्ग्रेसलाई दिलाए,
नेपाली काङ्ग्रेसले राष्ट्रपति पाउँथ्यो र प्रचण्डकै कारणले प्रचण्डकै भूमिकाले पाएको हो। तर संसदमा जुन किसिमको शक्ति सन्तुलन थियो त्यसैलाई मिलाएर उनले अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पाउने अवस्था हो र आफ्नो पार्टीलाई राष्ट्रिय सभाको अध्यक्ष पनि दिलाइ छोडे, प्राप्त गरेरै छोडे, सबैतिर सन्तुलन मिलाएका हुन्।
सबैतिर शक्ति।
अब यिनीहरूले संविधान संशोधनको जो अहङ्कार देखाइरहेछन् नि, त्यो अहङ्कार यिनीहरूको अहङ्कारी सपना पुरा हुनै सक्दैन। यिनी एमाले र नेपाली काङ्ग्रेस मिलेर मात्रै तपाईँको संविधान संशोधन हुन्छ र संविधान संशोधनको निम्ति त संयुक्त सदनको 2/3 बहुमत चाहिन्छ। राष्ट्रिय सभामा कसको बहुमत छ? प्रतिनिधि सभाले पारित गरेर मात्र पारित हुन्छ हुँदैन, राष्ट्रिय सभाले पनि पारित गर्नु पर्यो। राष्ट्रिय सभामा त माओवादी केन्द्रै छ, फेरि माओवादी केन्द्र बिना कुनै पनि विषय 2/3 पार
काङ्ग्रेस एमालेको एउटा रणनीति यो के हुन सक्छ भने प्रधानमन्त्री त खाऊ तर भ्रष्टाचारको फाइल नखोल भन्ने पनि होला। त्यसो भए
काङ्ग्रेसको
काङ्ग्रेस एमालेको कुनै पनि ठुला भ्रष्टाचारको फाइल खोल्नुहोस्, तानिने त्यही दुईवटा पार्टीको त्यसैको नेताहरू हो।
काङ्ग्रेस त्यो दिन्न,
यिनीहरूलाई यो घातक रवि र प्रचण्डलाई सबभन्दा ठुलो घातै यही भयो, किनकि यिनीहरू फाइल खोल्न खोजे, फाइल खोल्दाखेरि भ्रष्टाचारी त सबै यिनीहरू छन्,
त्यो ठिक छ, राम्रो राम्रो भएको छ, कमसेकम एउटा जग त बसालियो, जग बसालियो।
जग बसाल्यो। अब आउने गृहमन्त्रीहरूलाई त चुनौती त हुन्छ।
आम नेपाली जनताको मन मस्तिष्कमा प्रष्ट भएको छ कुरो, किन प्रचण्ड नेतृत्वको सरकार ढल्न लाग्यो अनि नेपाली काङ्ग्रेसका नेताहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्न थाले, गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओली पक्राउ पर्न थाले, त्यसकारण प्रचण्ड नेतृत्वको सरकार ढल्या हो भन्ने कुरो सबै नेपाली जनताको मन मस्तिष्कमा घुसेको कुरो हो, यो जनताले बुझेको कुरो हो यो।
हुन्छ निमगात सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, धन्यवाद तपाईँलाई।
नेपाल आमाको जय हो भन्नु पऱ्यो होइन त।
हस्, धन्यवाद।